मञ्जुश्रीले आफ्नो खातामा एक अङ्क जोड्न सफल, 9-5। यतिखेर जनजागृति माविले पहिलो टेक्निकल टाइम लिएको छ। पहिलेको सेटभन्दा मञ्जुश्री माविले चाहिँ आफ्नो खेलमा सुधार ल्याइरहेको छ, खेलमा फर्किरहेको छ। यतिखेर लगातार रूपमा मञ्जुश्री माविले आफ्नो खातामा एक अङ्क जोड्दै 10 अङ्क पुर्याएको छ भने जनजागृति मावि 5, 10-5। यतिखेर हाफ नम्बरले लिड गरिसकेको छ मञ्जुश्री माविले। यतिखेर लामो समयको अन्तरालपछि जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोडेर 6 अङ्क पुर्याएको छ भने मञ्जुश्री 10, 6-10। राम्रो स्पाइक थियो तर बल कोर्टभन्दा बाहिर, फाइदा जनजागृतिलाई 7-10। पुनः जनजागृतिले आफ्नो खातामा एक अङ्क जोड्न सफल, 8-10। यसपछिको सेमिफाइनलको दोस्रो खेल मणिकाम देवी मावि भर्सेस प्रभात किरण मावि बीच हुने भएकाले दुवै खेलका खेलाडी तथा उक्त दुवै टिमलाई तयारी अवस्थामा राखिदिनका लागि खेल शिक्षकज्यूहरूलाई म विनम्र गर्दछु। अहिलेसम्मको स्कोरिङ बोर्डलाई मध्यनजर गर्दा मञ्जुश्री माविको खातामा 12 अङ्क रहेको छ भने जनजागृति 9, 12-9। यतिखेर मञ्जुश्रीका खेलाडीबाट तालमेल मिल्न सकेन, फाइदा जनजागृतिलाई। जनजागृति माविको खातामा 10 अङ्क रहेको छ भने मञ्जुश्री 12, 10-12। जनजागृति माविले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल, 11-12। यतिखेर त्यो अग्रतालाई कम गर्दैछ जनजागृति माविले। यतिखेर मञ्जुश्री माविले आफ्नो खातामा एक अङ्क जोडेर 13 अङ्क पुर्याएको छ भने जनजागृति 11, 13-11। जनजागृति माविलाई यो लक्की बल भन्नुपर्छ। 12-13, मात्र एक नम्बरको तलमाथि छ। सहजै अनुमान गर्न सकिँदैन कुन टिमले हात पार्छ भन्ने कुरा। यतिखेर लामो समय पछाडि जनजागृति माविले एक अङ्क जोड्दै बराबर गर्न सफल, 13 बराबर।
दामी थाहा रहेछ त हौ।
जनजागृति माविले पुनः आफ्नो खातामा एक अङ्क जोडेर 14 अङ्क पुर्याएको छ भने मञ्जुश्री 13, 14-13। जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोडेर 15 अङ्क पुर्याएको छ भने मञ्जुश्री 13। दोस्रो सेटको पहिलो टेक्निकल टाइम लिएको छ मञ्जुश्री माविले। यतिखेर लगातार रूपमा आफ्नो खातामा एक अङ्क जोडेर जनजागृति माविले 16 अङ्क पुर्याएको छ भने मञ्जुश्री 13। जनजागृतिले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल 17-13। पुनः एक नम्बर जनजागृति माविलाई 18-13।
त्यो सुप्रिमको छोरीलाई खबर दिनु पऱ्यो भयो।
यतिखेर लामो समयको अन्तरालपछि मञ्जुश्री माविले एक अङ्क जोड्न सफल 14-18। यतिखेर मञ्जुश्री माविले आफ्नो खातामा एक अङ्क जोडेर 16 अङ्क पुर्याएको छ भने जनजागृति 18। भन्दा भन्दै पुनः मञ्जुश्री माविले एक अङ्क जोड्न सफल 17-18।
फाइनल छ क्या हो? सर्भिसमा हो।
यतिखेर जनजागृति माविको खातामा 19 अङ्क रहेको छ भने मञ्जुश्री 19, 19 बराबर। यतिखेर मञ्जुश्री माविले आफ्नो खातामा 20 अङ्क पुर्याएको छ भने जनजागृति 19, 20-19। यतिखेर एक नम्बरले लिड गरिसकेको छ मञ्जुश्री। मञ्जुश्रीले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल 21-19। पुनः मञ्जुश्रीले आफ्नो खातामा एक अङ्क जोड्न सफल 22-19। यतिखेर दोस्रो सेटको दोस्रो टेक्निकल टाइम लिएको छ। यतिखेर जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोडेर 20 अङ्क पुर्याएको छ भने मञ्जुश्री 22, 20-22। मञ्जुश्री माविले आफ्नो खातामा एक अङ्क जोडेर 23 अङ्क पुर्याएको छ भने जनजागृति 20, 23-20। 3 नम्बरले लिड गरिसकेको छ मञ्जुश्री। पछ्यौरी छ जनजागृति। यतिखेर मञ्जुश्री माविले आफ्नो खातामा एक 24-20 check point. यतिखेर जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोड्न सफल, 21-24। यतिखेर दोस्रो सेट 21का विरुद्ध 25 अङ्क लिएर मञ्जुश्री माविले आफ्नो कोल्टामा पारेको छ। अब फाइनल खेल हेरौँ, कुन टिमले आफ्नो कोल्टामा पार्नेछ। महिलाको खेललाई फाइनल गरेर पुरुषहरूको तथा छात्राहरूको खेललाई अगाडि बढाउनेछौँ। तसर्थ सबै टिमका खेलाडी, टिम तथा खेल शिक्षकज्यूहरू आफ्नो टिमलाई तयारी अवस्थामा राखिदिन म विनम्र अनुरोध गर्दछु। यतिखेर फाइनल खेल तेस्रो सेट चलिरहेको छ। यतिखेर जनजागृति माविले आफ्नो
ओ
खातामा एक अङ्क जोडेको छ। भन्दा भन्दा पुनः जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोड्न सफल, 2-0।
चान्स है।
जनजागृति 2, मञ्जुश्री 0। यतिखेर मञ्जुश्रीबाट तालमेल मिल्न सकेन, फाइदा जनजागृतिलाई 3-0। यतिखेर मञ्जुश्री माविले खाता खोल्न सफल।
तर अरूभन्दा पाँच चाहिँ यिनीहरूको छ है। अच्छा, उनीहरूको कटाइ मात्रै छ।
यतिखेर मञ्जुश्री माविले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल, 2-3। खेल निकै प्रतिस्पर्धात्मक छ, निकै रोचक छ। सहजै अनुमान गर्न सकिँदैन कुन टिमले विजय प्राप्त गर्छ भन्ने कुरा। यतिखेर बल हावामै छ, छक्का पन्जामा छ।
धेरै राम्रो छ है त्यो नानी।
यतिखेर जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोड्न सफल, 4-2। यतिखेर मञ्जुश्री माविबाट तालमेल मिल्न सकेन, फाइदा जनजागृतिलाई 5-2।
मेरो अन्य ज्वरो हुन नि ल। कता
यतिखेर मञ्जुश्री माविले आफ्नो खातामा एक अङ्क जोड्न सफल, 3-5। 2 नम्बरले मात्र तलमाथि छ, 2 नम्बरले लिड गरिरहेको छ जनजागृति।
कोर्टभन्दा बाहिर फाइदा जनजागृतिलाई। यतिखेर मञ्जुश्री माविले आफ्नो खातामा एक अङ्क जोड्न सफल, 5-6 यानि कि 5-6।
नहरेको हुन्छ भने त मैले आउँथ्यो नि। हिँड्नु। क्या त।
यतिखेर मञ्जुश्री माविले आफ्नो खातामा एक अङ्क जोड्दै 6 अङ्क पुर्याएको छ भने जनजागृति 6, 6 बराबर यानि कि 6 इक्वल। यतिखेर मञ्जुश्री माविले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल, 7-6 यानि कि 7-6। यतिखेर एक नम्बरले लिड गरिसकेको छ मञ्जुश्री मावि। भन्दा भन्दै फेरि पनि मञ्जुश्री माविले एक अङ्क जोड्न सफल, 8-6। यतिखेर दुई नम्बरले लिड गरिसकेको छ मञ्जुश्री मावि, पछ्याउँदैछ जनजागृति। यसपछिको छात्रा तर्फको दोस्रो सेमी फाइनल खेल मणिकाम देवी मावि भर्सेस प्रभात किरण मावि बीच हुने भएकाले दुवै टिमका खेलाडी टिमलाई तयारी अवस्थामा राखिदिनको लागि खेल शिक्षकज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु। यतिखेर जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोड्दै 8 अङ्क पुर्याएको छ भने मञ्जुश्री 8, 8 बराबर यानि कि 8 इक्वल। यतिखेर बराबरी तरिकाले अगाडि बढ्दैछ। सहजै अनुमान गर्न सकिँदैन कुन टिमले विजय प्राप्त गर्छ। यतिखेर मञ्जुश्री माविले आफ्नो खातामा एक अङ्क जोड्न सफल, 9-8। मञ्जुश्री 9, जनजागृति 8। मञ्जुश्रीबाट सर्भिस बल जालीमा, फाइदा जनजागृतिलाई 9 बराबर। यतिखेर बराबरीको तरिकाले अगाडि बढिरहेको छ। तसर्थ खेल सहजै अनुमान गर्न सकिँदैन कुन टिमले विजय प्राप्त गर्छ। यतिखेर जनजागृतिबाट सर्भिस बल कोर्टभन्दा बाहिर, फाइदा मञ्जुश्रीलाई 10 बराबर यानि कि 10 इक्वल। यतिखेर मञ्जुश्रीले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल, 11-10। मञ्जुश्री 11, जनजागृति 10। जनजागृति मञ्जुश्रीले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल, 12-10। यतिखेर दुई नम्बरले लिड गरिसकेको छ मञ्जुश्रीले। यतिखेर 13-10। कोर्ट चेन्ज, कोर्ट चेन्ज। खेलमा अथवा फाइनल खेलमा मञ्जुश्री माविले आफ्नो खातामा 13 अङ्क पुर्याएको छ भने जनजागृति मावि खातामा 10 अङ्क रहेको छ। महानुभावहरू, हामीले अवलोकन गर्न गाह्रो हुन्छ, तसर्थ अलि कोर्टभन्दा अलि पछाडि रहिदिनु होला, बसिदिनु होला। यतिखेरको स्कोरिङ प्रणाली मध्यनजर गर्दा जनजागृति माविको खातामा 11 अङ्क रहेको छ भने मञ्जुश्री मावि 13, 11, 13।
यतिखेर जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोडेर 12 अङ्क पुर्याएको छ भने मञ्जुश्री 13, 12-13। जनजागृति माविले पुनः आफ्नो खातामा एक अङ्क जोडेर 13 अङ्क पुर्याएको छ भने मञ्जुश्री 13, 13 बराबर। जनजागृति माविले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल, 14-13। यतिखेर जनजागृति माविबाट सर्भिस बल कोर्टभन्दा बाहिर, फाइदा मञ्जुश्रीलाई 14 बराबर, आनके 14 इक्वल। बराबरी तरिकाले अगाडि बढ्दैछ यो खेल, निकै प्रतिस्पर्धात्मक छ। तसर्थ पनि सहजै अनुमान गर्न सकिँदैन कुन टिमले विजय प्राप्त गर्छ भन्ने कुरा। निकै राम्रो। जनजागृतिले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल, 15-14। जनजागृति माविले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल, 16-14। जनजागृति माविले अगाडि बढाउनु पर्नेछ। तसर्थ कृपया मेन एम्पायरज्यू, सहायक एम्पायरज्यू र टिमको ज्यूहरू खेललाई स्वच्छ तरिकाले छिटो न छिटो अगाडि बढ्न म विनम्र गर्दछु। यसपछिको छात्राहरूको सेमी फाइनलको दोस्रो खेल मणिकाम देवी मावि भर्सेस प्रभात किरण मावि बिच हुने भएकाले दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा बस्दिन म विनम्र गर्दछु तथा खेल शिक्षकज्यूहरू आफ्नो टिमलाई तयारी अवस्थामा राखिदिन म विनम्र गर्दछु। यतिखेर मञ्जुश्री माविले 15 अङ्क पुर्याएको छ भने जनजागृति 18, 15-18। मञ्जुश्रीले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल, 16-18। यतिखेर 2 नम्बरले मात्र तलमाथि छ। सहजै अनुमान गर्न सकिँदैन कुन टिमले विजय प्राप्त गर्छ भन्ने कुरा। खेल निकै प्रतिस्पर्धात्मक छ। यतिखेर जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोड्न सफल, 19-16। जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोड्न सफल, 20-16। यतिखेर मञ्जुश्री माविले आफ्नो खातामा एक अङ्क जोड्न सफल, 17-20।
21 अङ्क पुर्याएको छ भने मञ्जुश्री 17, 21-17। मञ्जुश्री माविले आफ्नो खातामा एक अङ्क जोडेर 18 अङ्क पुर्याएको छ भने जनजागृति 21, 18-21। यतिखेर 3 नम्बरले मात्र तलमाथि छ। अझ सहज अनुमान गर्न सकिँदैन कुन टिमले विजय प्राप्त गर्छ। यतिखेर तालमेल मिल्न सकेन मञ्जुश्रीबाट, फाइदा जनजागृतिलाई 22-18। यतिखेर बल रि भएको छ, दर भएको छ। यतिखेर जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोडेर 23 अङ्क पुर्याएको छ भने मञ्जुश्री 18, 23-18। यतिखेर जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोड्दै 24 अङ्क पुर्याएको छ भने मञ्जुश्री 18, 24-18। जनजागृति चेक पोइन्टमा। यतिखेर 18का विरुद्ध 25 अङ्क लिएर तेस्रो फाइनल सेट जनजागृति माविले आफ्नो खातामा एक अङ्क जोड्दै विजय प्राप्त गरेको छ भने मञ्जुश्री माविले चाहिँ पराजय भोगेको छ। अबको छात्राहरूको सेमिफाइनलको दोस्रो खेल मणिकाम देवी मावि भर्सेस प्रभात किरण मावि बीच हुने भएकाले दुवै टिमका खेलाडीहरू पनि छिटो नै छिटो कोर्ट प्रवेश गरिन म विनम्र अनुरोध गर्दछु। मणिकाम देवी मावि भर्सेस प्रभात किरण मावि बीच हुने भएकाले दुवै टिमका खेलाडीहरू छिटो नै छिटो कोर्ट प्रवेश गरिन म विनम्र अनुरोध गर्दछु। खेल शिक्षकज्यूहरू तपाईँको खेलाडीलाई छिटोभन्दा छिटो कोर्ट प्रवेश गराइदिन म विनम्र अनुरोध गर्दछु। प्रभात।